Six things to develop inner strength. मान्छे बाहिरी संसारमा त मान्छे सबै सक्सेस हुन्छ, बाहिरी संसारमा हेर्दाखेरि मान्छे सबै कुरामा राम्रै देखिन्छ, सबै कुरामा राम्रै हेल्दी एन्ड ह्याप्पी देखिन्छ। तर मान्छेको इनर सेल्फ हुन्छ नि, आफूभित्र चाहिँ स्ट्रेन्थ चाहिँ कसरी आफूले डेभलप गर्ने त, हैन? आफूभित्र चाहिँ जब मान्छे एकदम मेन्टल्ली, फिजिकल्ली, साइकोलोजिकल्ली एकदमै स्ट्रङ हुन्छ, तर त्यो स्ट्रङ भइसकेपछि मात्र उसले चाहिँ एक्सटर्नल वर्ल्डमा, बाहिरी संसारमा चाहिँ उसले प्रगति गर्न सक्छ। त्यो देखावटी एउटा सर्फेसियल कुराहरू, बाहिर आउटलुक चाहिँ कस्तो हुन्छ भन्ने कुराहरूले चाहिँ डिटर्माइन गर्ने होइन कि हामी भित्र चाहिँ कति कन्फिडेन्ट छौँ, हामी आफ्नो एउटा सेक्टरलाई लिएर आफ्नो कुनै पनि एरियामा चाहिँ हामी अब्बल छौँ कि छैनौँ भन्ने कुरालाई चाहिँ धेरै म्याटर गर्छ। त्यो आफ्नो इनर स्ट्रेन्थलाई चाहिँ एकदमै डेभलप गर्ने, एकदमै इनर स्ट्रेन्थलाई चाहिँ आफूलाई एउटा इन्थुजियाजम बढाउने, हैन, एउटा क्वालिटी बढाउने, आफूलाई इम्प्रुभ गर्ने कि सिक्सवटा थिङहरू, छवटा चाहिँ कुराहरू मैले यहाँ तपाईँहरूलाई सेयर गर्नेछु। यो सिक्सवटा कुराहरूलाई तपाईँले आफ्नो लाइफमा चाहिँ फलो गर्नुभयो भने तपाईँले पनि आफूभित्र साइकोलोजिकल्ली, मेन्टल्ली र फिजिकल्ली कसरी तपाईँ स्ट्रङ बन्न सक्नुहुन्छ त भन्ने बारेमा यो टिप्सहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ तपाईँको लाइफमा। र यो भिडियो तपाईँलाई धेरै नै इम्पोर्टेन्ट हुनेछ र यो भिडियोलाई तपाईँले सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। र यो टिप्सहरू तपाईँले आफ्नो लाइफमा स्ट्रिक्टली चाहिँ पर्स्यु गर्नुभयो भने, स्ट्रिक्टली फलो गर्नुभयो भने पक्कै पनि तपाईँले एकदमै आफ्नो एउटा इनर सेल्फलाई साइकोलोजिकली, मेन्टली चाहिँ स्ट्रङ बन्न सक्नुहुन्छ। जब तपाईँ साइकोलोजिकली, मेन्टली चाहिँ स्ट्रङ बन्नुभयो भने मात्र तपाईँले आउटर वर्ल्डको, यो संसारको चाहिँ बाहिरी संसारसँग चाहिँ तपाईँले राम्रोसँग डिल गर्न सक्नुहुन्छ, राम्रोसँग सक्सेसको पाथमा अगाडि बढ्न सक्नुहुन्छ। There is no doubt. पहिलो टिप्स छ नो your self well. तपाईँ आफूले आफूलाई चाहिँ फर्स्टमा चाहिँ राम्रोसँग चिन्नुपर्ने हुन्छ कि तपाईँले आफूले आफूलाई चाहिँ 100% चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ चिन्नुभयो भने मात्रै तपाईँले अरूलाई चिन्न सक्नुहुन्छ। धेरैजसो मान्छेहरूको चाहिँ यो संसारमा प्रब्लम के छ भन्दाखेरि उनीहरूले आफूले आफूलाई चाहिँ राम्रोसँग चिनेको हुँदैन। आफूले आफूलाई चाहिँ के कुराले सुट हुन्छ, कस्तो उनीहरूको मुड छ, के छ, कसरी आफ्नो थट प्रोसेसलाई ह्यान्डल गर्ने, कसरी आफू अगाडि बढ्ने, कुन कुराहरूले चाहिँ आफूलाई डिमोटिभेट गरिरहेको छ, आफूले आफूलाई कसरी पोजिटिभली अगाडि बढाउने भन्ने कुरामा चाहिँ आफूले आफूलाई फोकस गर्दैन कि अरूमा चाहिँ मान्छेले धेरै अटेन्सन दिन थाल्छ, अरूले अरूमा चाहिँ धेरै ध्यान दिन थाल्छ। हो, जब हामीले अरूमा चाहिँ ध्यान दिन थाल्छौँ अनि आफ्नो चाहिँ विकनेसेस, आफ्नो चाहिँ इनर स्ट्रेन्थ चाहिँ हामीले लुज गरिरहेको हुन्छौँ। त्यो भएको हुनाले first we need to know our self, better to know our self rather than others, होइन? अरूलाई चाहिँ चिन्नुभन्दा पहिला आफूले आफूलाई चिन्नु पऱ्यो कि आफू चाहिँ कुन एरियामा, कुन सेक्टरमा राम्रो छु, कुन सेक्टरमा चाहिँ एक्सपर्ट छु, कुन सेक्टरमा चाहिँ मेरो लागि चाहिँ सुट छ भन्ने कुरा चाहिँ आफूले आफूलाई क्वेसन सोध्नु पर्यो। जब चाहिँ हामीले आफूले आफूलाई क्वेसन गर्छौँ त्यसपछि त्यो आन्सर चाहिँ we can search it, we can get that answer within our self. हामीले आफैभित्र आन्सर पाउन थाल्छौँ, तर हामीले आफूलाई चाहिँ पहिला क्वेसन गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रोमा छ set goals and pursue them. के दुई नम्बरमा छ नि स्मल स्मल गोलहरू, स्मल स्मल टार्गेटहरू चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। जस्तै त्यो मन्थली, होइन, जस्तै yearly, 2 year, 3 year, 5 year, 10 year, life time goals. We need to first set a goal. Goal set गर्ने, गोल सेट गरिसकेपछि आफ्नो हुन्छ नि 100% चाहिँ लगाइदिने क्या, त्यसमा आफ्नो जिउ ज्यान लगाएर हुन्छ नि त्यो चाहिँ 100% टाइम टु टाइम हुन्छ नि, त्यो फेरि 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 कसरी राम्रो गर्न सकिन्छ त, बेटर कसरी गर्न सकिन्छ, त्यो गोललाई चाहिँ हल्का डिफिकल्ट मुभमेन्ट आयो, हल्का चाहिँ पेनफुल जर्नी, गोल सेट गर्दै गर्दाखेरि, गोलमा काम गर्दै गर्दाखेरि बिचमा कुनै डिमोटिभेसन चाहिँ कुनै त्यस्तो इन्सिडेन्ट आयो भने त्यसलाई चाहिँ पर्स्यु गर्ने, त्यसलाई मोटिभेट गर्दै आफूले आफूलाई नयाँ नयाँ टेक्निकहरू अप्लाई गर्दै त्यो आफ्नो गोलमा चाहिँ कसरी एउटा विन गर्न सकिन्छ, त्यो गोललाई कसरी एचिभ गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ पर्स्यु गर्नुपर्ने, टेक्निकहरू सिक्ने, अप्लाई गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी तेस्रो छ थिङ्क पोजिटिभली। पोजिटिभ चाहिँ थिङ्किङ ह्याबिट बनाउनु पऱ्यो कि थिङ्क पोजिटिभ। सबै मान्छेले के भन्छ, थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ भन्छ। कसरी पोजिटिभ थिङ्किङ गर्ने त भन्दाखेरि पोजिटिभ थिङ्किङ गर्नको लागि तपाईँले आफ्नो बिहेभियरलाई चाहिँ पोजिटिभ बनाउनु पऱ्यो। फर्स्टमा चाहिँ तपाईँले आफ्नो बिहेभियर, तपाईँले गरिरहेको काममा, तपाईँले सोच्ने कुराहरूमा एउटा वाच गर्नु पऱ्यो कि तपाईँले चाहिँ सोचिरहनु भएको छ, त्यो सोचेको कुराहरूलाई चाहिँ कस्तो किसिमको कन्सिक्वेन्सेसहरू, रिजल्ट चाहिँ कस्तो दिन्छ त त्यो सोचेको कुराहरूले, हो त्यो कुरामा सोच्नु पर्यो, त्यो कुरामा काम गर्नु पऱ्यो कि without thinking all this kind of things, right? If you need to review those kind of your thought, त्यो तपाईँले सोचेको कुराहरूलाई चाहिँ रिभ्यू गर्नु पर्यो, धेरै पटक सोच्नु पर्यो, त्यसपछि मात्रै एक्सन लिनु पर्यो कि त्यो सोच्ने कुराहरूमा चाहिँ। अनि त्यो सोच्ने कुराहरू, पोजिटिभ सोच्ने कुराहरूमा तपाईँको खानपानदेखि लिएर तपाईँको एक्सर्साइजदेखि लिएर तपाईँको चाहिँ सुत्ने सबै कुराहरूले चाहिँ म्याटर गरेको हुन्छ। हो त्यो कुराहरूमा तपाईँले सुधार्नुभयो भने तपाईँ सजिलै राम्रो पोजिटिभ सोच्न सक्नुहुन्छ। त्यसै गरी चौथोमा चाहिँ च्यालेन्ज नेगेटिभ सेल्फ टक। आफूले आफूसँग चाहिँ डिमोटिभेट गर्ने होइन कि नेगेटिभ सेल्फ टक गर्ने होइन, ए मैले त यो गर्न सक्दिनँ है, ममा यस्तो क्यापासिटी छैन, मभन्दा चाहिँ अर्को मान्छे चाहिँ बेटर छ भन्ने टाइपको चाहिँ यो नेगेटिभ सेल्फ टक छ नि, आफूलाई आफूमा चाहिँ एउटा जुन किसिमको सेल्फ डाउट छन्, सेल्फ डाउटलाई चाहिँ हटाउनु पर्ने हुन्छ कि लाइफमा चाहिँ जब हामी कुनै प्रगति गर्न चाहन्छौँ भने, कुनै एउटा गोललाई एचिभ गर्न चाहन्छौँ भने पहिला आफूले आफूलाई चाहिँ पोजिटिभ सेल्फ टक गर्नु पर्यो, आफूमा डाउट क्लियर गर्नु पर्यो। जबसम्म चाहिँ हामीले आफूले आफूमा डाउट क्लियर गर्न सक्दैनौँ तब हामीले केही एचिभ गर्न सक्दैनौँ लाइफमा। जब एउटा मान्छे चाहिँ कन्फिडेन्ट बन्न सक्दैन भने उसले चाहिँ राम्रो एचिभ गर्न सक्दैन, आफ्नो एरियाको चाहिँ एउटा पक्का खेलाडी बन्न सक्दैन कि। त्यसको लागि चाहिँ हामीले डेडिकेसन, हार्डवर्क, एउटा कन्सिस्टेन्सी चाहिँ चाहिन्छ हाम्रो each and every one's life. अनि त्यसै गरी पाँचौँमा छ एउटा हेल्दी ह्याबिट चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ कि build the healthy habits. Healthy habits चाहिँ हामीले बिल्ड गर्नुपर्ने हुन्छ। जस्तै मर्निङ टाइममा चाहिँ हामीले 1-2 घन्टा चाहिँ आफूले आफूलाई दिनै पर्ने हुन्छ। Exercise, yoga exercise, mindful practices, yoga जे तपाईँ सक्नुहुन्छ, जस्तै रिडिङ ह्याबिटहरू होइन, तपाईँले एक्सर्साइज गरिसकेपछि अनि हट वाटर होइन, तातो पानीहरू खाने, अनि त्यस एक्सर्साइजहरू गर्ने, अनि तपाईँले राम्रो कुराहरू मर्निङमा चाहिँ सोच्ने। तपाईँले चाहिँ जब यता डेको चाहिँ फर्स्टमा मर्निङमा यस्तो किसिमको ह्याबिट गर्नुभयो भने पक्कै पनि तपाईँको दिन चाहिँ एकदमै राम्रो जान्छ, एकदमै सफल हुनुहुन्छ। अनि त्यो भएको हुनाले तपाईँले फर्स्टमा आफूले आफूलाई टाइम दिनुहोस्, अनि जुन कुराहरूले चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँलाई राम्रो लाग्छ त्यो कुराहरू गर्नुहोस्। त्यसरी नै तपाईँले आफ्नो बिहेभमा चेन्ज गर्नुहोस्, ह्याबिटमा चेन्ज गर्नुहोस्, अनि त्यसपछि तपाईँ चाहिँ पक्कै पनि इनर सेल्फबाट भित्रदेखि चाहिँ तपाईँ एकदमै स्ट्रङ बन्न सक्नुहुन्छ। अनि त्यसपछि छमा छ be thankful whatever you have. के तपाईँसँग जे कुरा छ नि अहिले, त्यो भएको कुराहरूमा तपाईँले चाहिँ थ्याङ्कफुल हुनुहोस्, तपाईँ ग्रेटफुल हुनुहोस् कि आफूले कुनै कुराहरू एचिभ गर्नुभयो भने। धेरै जसो मान्छेको प्लान के छ भन्दाखेरि कुनै एउटा सर्टेन गोल चाहिँ उनीहरूले सेट गरिरहेको हुन्छ, 2-3 वर्ष लगाएर त्यो गोल सेट गर्छ। गोल सेट गरिसकेपछि उनीहरूले आफूले आफूलाई चाहिँ थ्याङ्कफुल नै हुँदैन, आफूले एचिभमेन्टलाई लिएर अलिकति आफू ग्रेटफुल पनि हुन पऱ्यो नि, आफूले आफूलाई थ्याङ्कफुल, thank you भनेर आफूले आफूलाई चाहिँ एउटा धन्यवादको पात्र आफूले आफू हुन पऱ्यो कि। त्यसपछि मान्छे चाहिँ के गरेको हुन्छ, अझ धेरै अझ धेरै हुन्छ नि, मान्छेको चाहिँ आवश्यकताहरू असीमित हुन्छ। त्यो असीमित आवश्यकताहरूको बिचमा पनि हामी सर्टेन लेभलमा गएर सेटिस्फाइड हुनुपर्ने हुन्छ कि। सो एउटा सेटिस्फ्याक्सनको लेभल चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ, otherwise will not become innerly strong होइन। हामी भित्री तरिकाबाट चाहिँ हामी स्ट्रङ हुन सक्दैनौँ। त्यो भएको हुनाले बेला बेला कुनै कुराहरू सानो सानो कुराहरू एचिभमेन्ट हुँदाखेरि त्यतिखेर आफूले आफूलाई चाहिँ राम्रो सेल्फ टक गर्ने, पोजिटिभ सेल्फ टक गर्ने, राम्रोसँग आफूले अगाडि बढाउने। अनि यस्तो यस्तो टिप्स, यो 6वटा टिप्सहरू तपाईँले पक्कै आफ्नो लाइफमा चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा इनर सेल्फ, तपाईँले आफूले साइकोलोजिकल र मेन्टल्ली एकदमै तपाईँ चाहिँ पावरफुल हुनुहुनेछ। र त यदि तपाईँ साइकोलोजिकली मेन्टल्ली पावरफुल हुनुभयो भने पक्कै पनि तपाईँ चाहिँ बाहिरी संसारमा पनि तपाईँले सक्सेस र एचिभमेन्टहरू चाहिँ लिन सक्नुहुन्छ र बाहिरी संसारमा पनि तपाईँ सक्सेस सफल बन्न सक्नुहुन्छ, there is no doubt. यदि तपाईँलाई यस्तै यस्तै राम्रो यस्तै यस्तै नलेजेबल भिडियोहरू चाहिन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्न नबिर्सनुहोला र लाइक गर्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।